Genius Voice.
40 बुँदे माग राखेर आन्दोलन थालेको राप्रपाले यसै साता काठमाडौँमा बृहत जनप्रदर्शन गरेको छ। देशैभरका विभिन्न जिल्लाबाट आएका आन्दोलनकारीहरू भिटकुटी मण्डपमा जम्मा भई भद्रकालीबाट सिंहदरबारतर्फ निषेध गरिएको स्थानमा पुगेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन नेतृत्व आन्दोलनमा राजसंस्थासँगै हिन्दू राज्य स्थापना गर्नुपर्ने माग राख्दै आन्दोलन गरिएको थियो। आन्दोलनको भिडले उग्र रूप लिन थालेपछि प्रहरीले झडपका क्रममा पानीको फोहोराका साथै लाठीचार्ज गरेको थियो। सो अवसरमा प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गा हानेका थिए। 40 बुँदे माग राखेर आन्दोलन गरेको राप्रपाको जुलुस भिटकुटी मण्डपबाट सुरु भएको थियो। राप्रपाका प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले वर्तमान सरकार नातावाद कृपावादमा केन्द्रित भएर देश डुबाइसकेको आरोप लगाउँदै राजसंस्थाको विकल्प देशलाई गतिशील बनाउन अर्को बाटो नरहेको बताउनुभयो।
व्यवस्था परिवर्तन नगरिकन अवस्था परिवर्तन गर्न सकिँदैन। त्यसका लागि चाहिँ यो सुरुवात हो। अब हामी सुरु गर्दैछौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्ने, जनताले भोट दिएको प्रधानमन्त्री चाहियो। अहिलेको प्रधानमन्त्री जनताबाट जितेर आउनुभएको होइन, उहाँले सांसद मात्र जित्नु भएको हो, उहाँ देशको प्रधानमन्त्रीको रूपमा जित्नु भएको होइन। नेपाली जनताले माओवादीलाई देशभरिबाट प्रकाश गरेर कङ्ग्रेसको पिठ्यु लागेर पनि 32 सिट दिएको हो। तर आज विडम्बनाका साथ भन्नुपर्छ, यही व्यवस्थाका कारणले गर्दा जनताबाट सबभन्दा सानो तेर्सो दल भएको पार्टी चाहिँ यो देशको प्रधानमन्त्री बनिरहेको छ। हाम्रो माग चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो। र अर्को एउटा व्यवस्था के छ भने अहिले जसरी दलीय प्रणालीबाट न्यायाधीशहरू नियुक्ति गर्ने परम्परा छ, त्यो परम्पराको अन्त्य गर्न पर्यो। संवैधानिक आयोगका प्रमुखहरू राजनीतिक नियुक्ति तत्काल बन्द गर्नु पर्यो। र अर्को चाहिँ के हो भने राष्ट्रपतीय सिस्टमबाट चाहिँ यो देश सुरक्षित हुँदैन भन्ने कुरा आज प्रमाणित भएको छ। कुनै जमानामा हाम्रो देशको राष्ट्र प्रमुखका हैसियतले राजा महेन्द्र संयुक्त राष्ट्रसङ्घको आमसभामा जाँदै गर्दा त्यहाँको महासचिवले झुकेर नेपालीहरूलाई सम्मान गर्नुहुन्थ्यो। तर अहिले ठ्याक्क उल्टो भएको छ। हाम्रो देशको राष्ट्र प्रमुखले त्यहाँको महासचिवलाई झुकेर नमस्कार गरेपछि मात्र त्यहाँको बैठक चल्छ। अहिले पनि विश्वका विभिन्न देशहरूमा पहिला हाम्रा राष्ट्र प्रमुखहरूले विभिन्न देशको भ्रमण गर्दै गर्दा नेपालीहरूलाई सम्मान थियो, झुक्नुहुन्थ्यो। स्वयं भारत, बेलायत, अन्य देशहरू हेरे हुन्छ। राजा महेन्द्र, राजा ज्ञानेन्द्र, वीरेन्द्रहरू भारत जाँदा त्यतिखेर कस्तो अवस्था थियो भने भारतका राष्ट्रपति र प्रधानमन्त्री एयरपोर्टको गेटसम्म लिन आउने अवस्था थियो। तर आज के भएको छ, एउटा शाखा अधिकृत गेटमा आउँछ। त्यही भएर राष्ट्रपतीय व्यवस्थाबाट न यो मुलुक सुरक्षित हुन्छ, न देशको राष्ट्रिय एकता हुन्छ, न राष्ट्रको स्वाधीनता हुन्छ। त्यो भएर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हेड अफ the स्टेटको रूपमा चाहिँ राज संस्था चाहिन्छ, जुन राज संस्था हामीले संवैधानिक राज संस्थाको कुरा गरेका छौँ।
अर्का अभियन्ता रविन्द्र मिश्रले देशको अवस्था नाजुक स्थितितिर गइसकेकोले व्यवस्था परिवर्तन गर्नुपर्ने धारणा राख्नुभयो।
गाउँको समाजसेवीलाई पनि काङ्ग्रेस एमाले बनाइदिए, विश्वविद्यालयको प्राध्यापकलाई पनि काङ्ग्रेस र एमाले बनाइदिए, होइन? अनि त्यसपछि अदालतको न्यायाधीशलाई काङ्ग्रेस एमाले बनाइदिए, सचिवहरूलाई, नेपाल सरकारका सचिव प्रशासकहरूलाई काङ्ग्रेस एमाले बनाइदिए। सम्पूर्ण समाजलाई प्रचण्डीकृत गरेर नयाँ र पुराना पार्टीहरू, नयाँ भनेर जसलाई तपाईँहरूले भनिरहेको छु, त्यो राख्नु भएको छ, त्यो पनि प्रचण्ड पथमै छ। हो, सम्पूर्ण समाजको प्रचण्डीकरण भएको हुनाले जनमत चाहिँ हाम्रो पक्षमा छ। जहाँसुकै तपाईँले हाम्रो जनमतको केन्द्रमा को छ? राज संस्था छ, होइन? राजा जुम्ला गए पनि, राजा नेवाहरूको ठुलो बस्ती भएको भक्तपुर गए पनि, राजा मधेसको जनकपुर गए पनि, राजा झापा गए पनि, राजा नेपालगञ्ज गए पनि, राजा जहाँ गए पनि जुन जनसागर उर्लिन्छ र जसरी हरेक सर्वेहरूले नेपालमा चाहिँ राज संस्थाको पक्षमा, हिन्दू अधिराज्यको पक्षमा र सङ्घीयता खारेजीको पक्षमा व्यापक जनमत देखाइराखेको छ। जनमत हाम्रो पक्षमा छ, तर सम्पूर्ण समाजलाई प्रचण्डीकरण गरिदिएको र वर्षैभरि प्रचण्डीकरणको गाली गरे पनि गएर अन्ततोगत्वा प्रचण्डीकरण भएका पार्टीहरूमै भोट हाल्ने हुनाले चुनावी मत हाम्रो पक्षमा आएन। समस्या त्यहाँ हो, त्यही कारणले परिवर्तन नभएको।
आज यो हेर्नुहोस्, मुलुकमा भएको सबै व्यथिति, विकृति, विसङ्गतिहरू, विशेष गरेर चाहिँ अहिलेको जुन गणतन्त्रवादी क्रियाशील दलहरूले नेपाली जनतामाथि ठुलो विश्वासघात गरेको छ, नेपाली जनतामाथि जुन कोथराघात गरेको छ, नेपाली जनताको उहाँहरूले जुन हक अधिकारका कुराहरू, सुख सुविधाका कुराहरू, सबै कुराहरूको नाममा केवल आफू र आफ्ना पुस्ता कसरी सधैँ आफू चाहिँ एकाधिकार जमाउने भन्ने किसिमको जुन अवस्था सिर्जना भएको छ, त्यसको विरुद्ध अभिभावकको रूपमा राज संस्था र यो मुलुकको गौरव गरिमा हामी सबैको हिन्दू धर्ममा जुन आस्था छ, सनातन हिन्दू धर्म विश्वमा पहिचान हुने यो व्यवस्था हुनुपर्छ, सुशासन हुनुपर्छ। सङ्घीयता देशको लागि घाँडो हो, सङ्घीयताले देश टुक्र्याउन सक्छ, सङ्घीयता खारेज हुनुपर्छ भन्ने त्यो मागसहित राप्रपाको यो बृहत जनप्रदर्शन आज हामीले आयोजना गरेका हौँ।
सङ्घीयता चाहिँ कसरी चाहिँ खराब भयो त?
अब सङ्घीयता एउटा यो राजनीतिक दलको नेता र कार्यकर्ता व्यवस्थापन गर्ने चाहिँ त्यो किसिमको चाहिँ अवस्था देखिन्छ। अब सङ्घीयता वास्तवमा चाहिँ तपाईँ हामीले देख्न सक्नुहुन्छ, अहिले सङ्घीयता राजनीतिक रूपमा पनि तपाईँको भूक्षयीकरण पनि भोलि हुन सक्ने अवस्थाहरू, भोलि देशै नरहने सक्ने अवस्थाहरू छ र मुलुकको हाम्रो जुन आर्थिक रूपमा पनि हामीले चाहिँ सङ्घीयता यथास्थितिमा रहिरहनु हुँदैन, सङ्घीयता त्यसकारण खारेज हुनुपर्छ भन्ने राप्रपाको जोरदार रूपमा माग छ। राप्रपाको हुनुपर्ने भनेको केन्द्रीय सरकार र स्थानीय तहलाई चाहिँ सुदृढीकरण चाहिँ जनताको चाहिँ सिधै रूपमा चाहिँ भोलि पहुँच हुने किसिमको यी दुई व्यवस्था हुनुपर्छ भन्ने नै राप्रपाको माग हो। प्रत्यक्ष रूपमा प्रधानमन्त्री निर्वाचित हुनुपर्छ। यो बहुमतीय प्रधानमन्त्री प्रणालीबाट जाँदाखेरि अस्थिर भइरह जनताको चाहिँ समस्यालाई चाहिँ जुन त्यहाँ चाहिँ एकदम स्वच्छ र सकारात्मक किसिमले बहस हुने ठाउँमा सधैँ कसलाई प्रधानमन्त्री बन्ने र भएका प्रधानमन्त्री कसरी टिक्ने भन्ने खेलले नेपाली जनता र नेपालको हितमा सोच्न सक्दैन। त्यसकारण सङ्घीयता हुनु हुँदैन, प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ भन्ने मागसहित राप्रपाले 40 बुँदे माग अहिले राज्यलाई दिएको अवस्था छ।
राप्रपाले गणतन्त्र खारेज गर्नुपर्ने, राजसंस्थासहितको शासन व्यवस्था हुनुपर्ने, धर्मनिरपेक्षता खारेजी गरी नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने लगायतका माग राख्दै आएको छ।
Indigenous Voice.